प्रहरीलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन। रासोपाका नेता सदस्यले कानून बरखिलाफ काम गरे अरूलाई भन्दा बढी कारबाही गर्नु। लुम्बिनीका मुख्यमन्त्री महराले मागे विश्वासको मत। लगानी सम्मेलन अर्को कर्मकाण्डमा सीमित हुने जोखिम। 3 करोडमा बिक्री भएको बुद्ध चित्त फूल फुल्दै थियो, फेद नै काटिदिए। सिद्धबाबा सुरुङ खन्न बन्द, सिद्धार्थ राजमार्ग खुल्यो। निशुल्क स्वास्थ्यको उपचारको सुनिश्चितता सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभामा पेश। प्रचण्ड र केपी ओलीबीच भेट, संसद अधिवेशन अन्त्यबारेमा छलफल। मध्यरातमा काटियो बुद्ध चित्तको बोट, आँगनमा भेटियो 4वटा सकेट बम। नागरिक उन्मुक्ति पार्टीका सांसद घनश्याम चौधरी पार्टीबाट निलम्बित। आम संचार र सामाजिक सञ्जाल विधेयक छिट्टै ल्याउँछौ भन्दै सञ्चार मन्त्री रेखा शर्माको भनाई। सरकारले संसदीय अभ्यासमाथि प्रहार गर्यो भन्दै कंग्रेस नेता प्रकाशमान सिंहले भने बक्यौता नतिरेपछि प्राधिकरणले काट्यो ललितपुर मालपोत कार्यालयको बिजुली। विश्वासको मत लिनुअघि सहमति कार्यान्वयन गर्न मुख्यमन्त्री महरालाई दबाव। धनुषामा टिप्परमा ठोकिएर मोटरसाइकल चालकको मृत्यु। प्रधानमन्त्री प्रचण्डलाई भेटेपछि केपी ओलीले भने कंग्रेसले चल्न दिएन, अधिवेशन अन्त्य हुन्छ। लुम्बिनीका मुख्यमन्त्री महराले आज विश्वासको मत लिँदै। देशभर नै तुमालो, प्रदूषण कायमै। कर्णाली प्रदेश अस्पतालमा बिरामीको मृत्यु भएपछि डाक्टरलाई कारबाहीको माग। एसीसी प्रिमियर कपको उपाधि दावेदार नेपालले आज मलेसियासँग खेल्दै बेङ्गलोरमाथि मुम्बईको शानदार जित। छिटो जाउँ, जानै हुन्न। प्रहरीमा रविले भित्राएको अटोमेसन बहस के हो, यसबारे पुरै जानकारी। काठमाडौँको उपत्यकामा वर्षा, प्रदूषण घट्यो। हिजो 200ले घटेको सुनको मूल्य आज 2400 रुपियाँले बढ्यो। मूल्य हालसम्मकै उच्च। बुद्ध चित्तको रुख काटिएको प्रकरण गेमी जोबर भन्दै आएको थियो धम्की। वार्षिक 3 करोड लिने गरी बेचिएको थियो काभ्रेमा काटिएको बुद्ध चित्तको रुख। अब कहिल्यै बन्द हुँदैनन् ठमेल र दरबार मार्ग। संघीयता नै खारेज हुने खतरा छ भन्दै निवर्तमान मुख्यमन्त्री चौधरीको भनाई। धर्म प्रचारमा संलग्न विदेशी नागरिकमाथि निगरानी गर्न गृह मन्त्रालयको सर्कुलर। रवि लामिछाने विरुद्ध कंग्रेसले उठाएका प्रश्नको प्रतिवादमा रासोपाका पूर्व कंग्रेसी नेता प्रचण्डलाई भेटेपछि केपी ओलीले भने संसद अधिवेशन अन्त्य हुन सक्छ। एक वर्षमा 6 फिल्म हिट, बक्स अफिसमा दयाङको दबदबा। नहकुल सुवेदीको इजलासमा पेशी तोकिएपछि रेशम चौधरीको मुद्दा हेर्न नमिल्ने सूचीमा। पूर्व अर्थमन्त्री प्रकाश शरण महतकी पत्नी नै कर नतिर्नेको सूचीमा। डोल्पा डढेलोमा घाइते बालकको मृत्यु भयो। रेशम चौधरी पक्ष विरुद्ध रञ्जिताको एकपछि अर्को एक्सन। घनश्याम चौधरी नाउपाबाट निलम्बन। 19 लाख अपचलन गर्ने ग्रामीण विकास लघुवित्तका कर्मचारी विरुद्ध भ्रष्टाचारको मुद्दा र रामायणका लागि एक्सन सिकिरहेका पल शाह। यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य ताजा अपडेट, हेर्नै पर्ने समाचार र तपाईँहरूलाई काम लाग्ने महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले कानून बरखिलाफ काम गरे अरूलाई भन्दा बढी कारबाही गर्न प्रहरीलाई निर्देशन दिएका छन्। पर्सामा आजको कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिको आडमा कानूनको बरखिलाफ काम नगर्ने निर्देशन दिएका हुन्। हामी सरकारमा देश र जनताको पक्षमा काम गर्न गएका हौँ, पार्टी नेता र सदस्यको काम होइन। त्यसैले व्यक्तिगत लाभ वा हानिको काम लिएर कोही पनि नआउनुहोला। पार्टी सरकारमा भएको लाभ कुनै पनि नेता सदस्यलाई हुने छैन। कसैले पार्टीलाई दबाव र प्रभावमा पार्ने, अनुचित फाइदा लिन खोज्ने र प्रहरी प्रशासनलाई दुरुपयोग गर्न खोजे तिनको सदस्यता नै खारेज गरिनेछ भन्दै उनले भने। पार्टी सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले सूचना संकलन, सेवा प्रवाह, सुशासन कायम आदिका लागि स्थानीय स्तरमा प्रशासन र प्रहरीलाई सहयोग गर्न पनि नेता सदस्यहरूलाई निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, काभ्रेमा बुद्ध चित्तको बोट काटेर अज्ञात समूहले घरमा 4वटा सकेट बम राखेको फेला परेको छ। गए राति करिब 1 बजे रोशी गाउँपालिका वडा नम्बर 5 नागबेली स्थित ठाकुरेनी तामाङको बारीमा रहेको बुद्ध चित्तको बोट काटिदिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। उनका अनुसार करिब 15-20 जनाको अज्ञात समूहले बारीमा आएर बुद्ध चित्तको बोट काटेको भन्ने खबर प्रहरीले प्राप्त गरेको थियो भने खबर प्राप्त भएपछि इलाका प्रहरी कार्यालय मंगलटारबाट गए राति 2 बजे टोली घटनास्थल पुगेको थियो। टोली पुग्दा बुद्ध चित्तको बोट काटिएको अवस्थामा थियो भने त्यस्तै आँगनमा 4वटा घरेलु सकेट बम राखिएको फेला परेको डीएसपी श्रेष्ठले बताए। उनका अनुसार घर नजिकै जनमुक्ति सेना नेपाल लेखेको ज्याकेट पनि फेला परेको छ। यसबारेमा प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। त्यसैगरी काभ्रेको रोशी गाउँपालिका 5 सिसाखानीमा रहेको बुद्ध चित्तको रुखका घरधनीलाई समेत फोन गरेर तथा म्यासेज गरेर पटक पटक बुद्ध चित्त मालाका कारोबारीले धम्काएको समेत खुलेको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार प्रहरी अनुसन्धानका क्रममा मानबहादुर तामाङ सिजनलाई पक्राउ गरेको छ भने जसले एक महिना अघि 22 फागुनमा बुद्ध रुखका धनी शेरबहादुर तामाङलाई सामाजिक सञ्जाल मार्फत game is over next year, अर्को साल गेम खतम अथवा खेल खतम भनेको भेटिएको छ। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार उनलाई फोन गरेर समेत यदि मैले माला पाइन भने त्यो कसैको हुँदैन भनेर धम्की दिएको खुलेको छ। काभ्रे प्रहरी तथा एसपी वसुन्धरा खड्काले पनि अनुसन्धानका क्रममा सिजनलाई पक्राउ गरेको पुष्टि गरेकी छन्, तर संलग्नता पुष्टि भने भइसकेको छैन। दर्शक महानुभावहरू, अहिले यो घटनाले उग्र रूप लिएको छ र साथमा सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यसैगरी उक्त काटेको बोटको मूल्य रु वार्षिक 3 करोड रुपियाँको लेनदेन सम्झौतामा बिक्री भइसकेको समेत खुलेको छ। घरधनी शेरबहादुर तामाङले हामीलाई बताए अनुसार वार्षिक 3 करोड रुपियाँमा सम्झौता गरेर बुद्ध चित्तको रुख बिक्री गरिएको थियो भन्दै बताएका छन्। 3 करोडमा बिक्री गरिएको रुखलाई अहिले काटेर फालिएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। आज सिंहदरबारमा दिउँसो नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहाल र सत्तारूढ एमाले अध्यक्ष केपी ओलीबीच भेटवार्ता भएको हो। प्रधानमन्त्रीसँग भेटपछि अध्यक्ष ओलीले पत्रकारसँग कुराकानी गर्दै संसदको अधिवेशन अन्त्य हुने र पछि फेरि आह्वान हुने समेत बताएका छन्। अधिवेशन अन्त्य हुन्छ, फेरि अर्को सुरु हुन्छ, यस्तै हो भन्दै ओलीले भने। अध्यक्ष ओलीले प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसद चल्न नदिएको आरोप लगाए। बिजनेस नपाएर अधिवेशन अन्त्य गर्न लागि भन्ने प्रश्नमा जवाब दिएका ओलीले भने, होइन, कंग्रेसले चल्न नदिएर हो। कंग्रेसले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएकाले संसदीय छानबिन समिति गठनको माग गर्दै आएको छ। प्रतिनिधि सभा बैठक वैशाख 2 गतेसम्मका लागि स्थगित गरिएको छ। सरकारले अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउने चर्चा समेत भइरहेका छन्। प्रधानमन्त्री दाहालले लगानी वातावरण बनाउन अध्यादेश ल्याउन सकिने पनि अभिव्यक्ति दिएका थिए। साथै आज सिंहदरबारमा मन्त्री परिषद बैठक समेत बसेको छ। मन्त्री परिषद बैठकअघि प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष केपी ओलीसँग भेटवार्ता गरेका हुन्। दर्शक महानुभावहरू, छिटो जाउँ जानै हुन्न, प्रहरीमा रविले भित्राएको अटोमेसनको बहस के हो त? आउनुहोस् यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। उपेन्द्रकान्त अर्याल प्रहरी महानिरीक्षक आइजी भएका बेलामा परीक्षण गरिएको अटोमेसन स्वचालित बढुवा प्रणाली एक दशकपछि पुनः चर्चामा आएको छ। अर्यालपछि 6 जना प्रहरी प्रमुख अवकाश गएर यो अवधिमा प्रहरीले बढुवा भद्रगोलको सीमा नागे पनि अटोमेसनको प्रसङ्ग कतै उठेन। अहिले रवि लामिछानेले गृहमन्त्रीको पदभार सम्हालेपछि भएका प्रहरीका दुई बढुवा विवादरहित बन्न नसकेपछि उनीहरूले अटोमेसनको प्रसङ्ग उठाएका छन्। बढुवा पारदर्शी र स्वस्थ नभएको लामिछाने स्वयंको भनाइले पुष्टि गरेको छ। उपेन्द्रकान्त अर्यालपछि प्रकाश अर्याल, सर्वेन्द्र खनाल, ठाकुर गेवाली, शैलेन्द्र थापा छेत्री र धीरज प्रताप सिंह आइजी भएर अवकाश भइसकेपछि अहिले बसन्त बहादुर कुँवरको पालामा पुनः अटोमेसनको प्रसङ्ग आएको छ। तर अटोमेसन प्रणाली लागू गर्ने बारेमा उच्च प्रहरी अधिकृत बीचमै मतभेद देखिन्छ। अटोमेसन प्रणाली लागू हुँदा प्रहरीका सरुवा बढुवा विवाद रहित बन्न सक्ने, शक्ति केन्द्रको मोला हिजामा लगाम लाग्ने हुँदा अटोमेसन प्रणालीमा जानु राम्रो हुने केही पूर्व प्रहरी कर्मचारीहरू बताउँछन्। अटोमेसनमा जाँदा सफ्टवेयर सिस्टमले नै काम गर्ने भयो, कसैले चाहेर पनि त्यहाँभन्दा दायाँ बायाँ गर्न मिल्दैन, चाहेकै भरमा आफ्नो मान्छेलाई सरुवा बढुवा गर्न मिल्दैन, पूर्व डीआईजी हेमन्त मल्ल ठकुरी भन्छन्। तर सुरक्षा फोर्समा अटोमेसन लागू गर्न नहुने मत प्रहरीमा रहेको छ। दर्शक महानुभावहरू, लागू गर्न पनि धेरै होमवर्क गर्नुपर्ने र लागू नै भए पनि यसले समस्या आउने उनीहरूको दावी छ। यो विचारको पक्षमा छन् पूर्व डीआईजी धीरज प्रताप सिंह। सर्वोच्च अदालतले आफ्नो पिसी तोक्नेमा त अहिलेसम्म पूर्ण रूपमा अटोमेसन लागू गर्न नसकिरहेको बेलामा प्रहरीमा यो सम्भव नहुने उनको विचार रहेको छ। दर्शक महानुभावहरू, अघिल्लो दिन तोलामा जम्मा 200 रुपियाँले घटेको सुनको मूल्य आज भने फेरि नयाँ उचाइमा पुगेको छ। अघिल्लो दिनको तुलनामा यस दिन सुनको प्रति तोला मूल्य 2400 रुपियाँले बढेको छ। हिजो प्रति तोला 1,36,600 रुपियाँमा कारोबार भएको थियो भने आज प्रति तोला 1,39,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै चाँदीको मूल्य तोलामै 50 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1700 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1750 रुपियाँ कायम भएको महासंघले जनाएको छ। काठमाडौँको पर्यटकीय केन्द्र ठमेल र दरबार मार्ग अब 24 घण्टा खुला हुने भएको छ। लामो समयदेखि खुला हुने भनिए पनि सबै निकायको तयारीपछि वैशाख 1 गतेबाट कार्यान्वयन गर्ने निर्णय भएको हो। अहिले ठमेलका पसल रातको 10 बजेसम्म मात्र चल्छन्। रात्रिकालीन व्यवसाय राति 2-3 बजेसम्म खुला रहन्छन्। नयाँ वर्ष 2081 देखि भने सम्पूर्ण व्यापार व्यवसाय 24 घण्टा पूर्ण रूपमा चल्ने ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविश्वर शर्माले बताए। लामो समयको अथक प्रयासपछि ठमेल अब 24 घण्टा खुला रहनेछ। उनले भने, आधा रातमै निदाउने बेला ठमेल सडक र बजारमा रौनक छाउने र व्यापार व्यवसाय पनि बढ्नेछ। ठमेललाई काठमाडौँको एक मुख्य पर्यटकीय केन्द्रका रूपमा लिइन्छ। नेपाल आउने पर्यटक प्राय ठमेल पुगेकै हुन्छन्। पदयात्रा तथा पर्वतारोहणका लागि आवश्यक सरसामग्रीदेखि ट्राभल एजेन्सी, साना ठुला क्लब, होटल र स्पाका कारण पनि यो क्षेत्र पर्यटकीयको केन्द्र बन्दै आएको छ। पर्यटकको बाक्लो चहलपहल हुने ठमेललाई अब 24 घण्टा चलाउन व्यवसायीहरूले लागि परेका छन्। दर्शक महानुभावहरू, यसको क्रेडिट गृहमन्त्री रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि दिएको छ। उहाँहरूले गर्दा नै यो सम्भव भएको भन्दै त्यहाँका व्यवसायीहरूले बताउन थालेका छन्। धर्म प्रचार तथा धर्म परिवर्तनमा विदेशी नागरिकहरू संलग्न हुने गरेको भन्दै गृह मन्त्रालयले त्यस्ता नागरिकमाथि निगरानी गर्न देशभर सर्कुलर जारी गरेको छ। चैत 25मा मन्त्रालयको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखाले देशभरका जिल्ला प्रशासन कार्यालयमा त्यस्तो सर्कुलर गरेको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले हामीलाई बताउनुभयो। विभिन्न व्यक्ति र संस्थाहरूले गर्ने सम्मेलन तथा प्रशिक्षण कार्यक्रमहरूमा विदेशी नागरिक सहभागी हुने गरेको र उनीहरूले गैर कानुनी रूपमा धर्मको प्रचार र परिवर्तन गराउने काममा सामेल हुँदै आएको गृह मन्त्रालयको निष्कर्ष छ। त्यस्ता कार्यक्रममा बिना प्रवेशाज्ञा समेत हिन्डुल गर्ने गरेको भन्दै उनीहरूमाथि सूक्ष्म निगरानी बढाएर कानुनी कारवाही गर्न मन्त्रालयले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई सर्कुलर जारी गरेको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले पनि यसबारेमा बोलेका छन्। धर्म प्रचारमा संलग्न विदेशी नागरिकमाथि निगरानी गर्न गृहमन्त्री रवि लामिछानेले सर्कुलर जारी गरेका हुन्। पूर्व अर्थमन्त्री समेत रहेका डाक्टर प्रकाश शरण महतकी श्रीमती बिना बुढाथोकी महत कर नतिर्नेको सूचीमा परेकी छन्। करदाता सेवा कार्यालय गल्छीले समयमै कर नतिर्नेहरूका नाममा प्रकाशित 458 सूचीमध्ये महत पत्नी बिनाको पनि नाम समावेश गरेको छ। बिना टोल कुमारी खड्गबहादुर महत स्मृति प्रतिष्ठानकी अध्यक्ष हुन् भने प्रकाश शरणको बाबुआमाको नाम खोलिएको भनिएको उक्त संस्था 2071 साल असोज 30 गते आन्तरिक राजस्व विभागमा दर्ता भएको उल्लेख छ। दर्शक महानुभावहरू, करदाता कार्यालय गल्छीले यसबारेमा सम्पूर्ण विवरण आफ्नो पोस्टमा लेखेको छ। पञ्चकन्या गाउँपालिका नुवाकोटका तपसिल बमोजिमका करदाताहरूले विभिन्न मितिदेखि हालसम्म आय विवरण पेश नगरी कर दाखिला नगरेकाले यो सूचना प्राप्त भएको भनिएको मितिले 7 दिनभित्र आय विवरण पेश गरी कर दाखिला गर्न हुन अनुरोध छ। कार्यालयले मंगलबार जारी गरेको सूचनामा उल्लेख गरिएको छ। कार्यालय आय विवरण पेश नगरेको खण्डमा आयकर ऐनको दफा 117 बमोजिम मासिक रु 1000 का दरले शुल्क र दफा 119 बमोजिम वार्षिक 15% ब्याज गणना हुने स्मरण पनि गराएको छ। कंग्रेसका प्रवक्ता समेत रहेका महरा प्रचण्ड नेतृत्वको सरकारमा अर्थमन्त्री बनेका थिए भने यस विषयमा बिनालाई सम्पर्क गर्दा उनको मोबाइल भने स्विच अफ छ। नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिमका सांसद घनश्याम चौधरीलाई निलम्बन गरिएको छ। नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कमिटिको बैठकले चौधरीलाई 3 महिनाका लागि पार्टीबाट निलम्बन गर्ने निर्णय गरेको हो। चौधरीलाई निलम्बन गरिएको विषयमा नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिमका सभामुख भीमबहादुर भण्डारीलाई पत्र लेखेकी छन्। चौधरी नाउपा सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता थिए भने केही दिनअघि मात्र उनलाई हटाएर रञ्जिताले संसदीय दलको नेतामा आफू निकट कैलाश चौधरीलाई ल्याएकी थिइन्। रेशमको जोडबलमा आफू विरुद्ध लाग्ने सुदूरपश्चिमका सांसदलाई रञ्जिताले एकपछि अर्को कारवाही गरिरहेकी छिन् भने यसअघि समानुपातिक सांसद इन्दिरा गिरीलाई कारवाही गरेकी थिइन्। नाउपाका 7 सांसद मध्ये 5 सांसद रेशमको जोडबलमा रञ्जिताको निर्देशन विपरीत सुदूरपश्चिम सरकारमा सामेल भएका थिए। सांसद रामेश्वर चौधरीलाई स्पष्टीकरण सोधिएको छ। लक्ष्मण किशोर चौधरी र खुशीराम डगौरालाई पत्र मार्फत सचेत गराएको रञ्जिता निकट एक नेता बताउँछन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले विश्वासको मत मागेका छन्। प्रदेशसभाको आजको बैठकमा माओवादी संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री महराले विश्वासको मत मागेका हुन्। केन्द्रीय राजनीतिमा आएको फेरबदलका कारण यो कार्यकालको तेस्रो मुख्यमन्त्रीका रूपमा आफू आएको भन्दै उनले सरकार सञ्चालनमा सबैले सहयोग गर्ने विश्वास समेत व्यक्त गरेका छन्। सत्तापक्ष मात्र होइन, विपक्षीलाई समेत साथमा लिएर अगाडि बढ्दै भन्दै उनले भने, जुन आशा र भरोसामा मलाई अगाडि सार्नु भएको छ त्यसमा कमी हुन दिने छैन भन्दै उहाँले बताउनुभयो। छिट्टै मन्त्री परिषद विस्तार गर्ने उहाँले बताउनु भएको छ। निशुल्क स्वास्थ्य उपचारको सुनिश्चितता सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभामा पेश भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकमा नेपाली कंग्रेसकी सांसद कमला पन्तले सो प्रस्ताव पेश गरेकी हुन्। पैसा पहुँच र गुणस्तरीय उपचारको अभावमा कुनै पनि नागरिकलाई अकालबाट मृत्युबाट बचाउन सरकारलाई सचेत गराउन सो संकल्प प्रस्ताव राष्ट्रिय सभा पेश गर्नु परेको सांसद पन्तले बताइन्। उनले नागरिकहरू उपचार गर्न नसकेर उपचार खर्च नपाएर दिनहुँ मृत्युवरण गरिरहेको उल्लेख गर्दै अबदेखि उनले नेपालमा यस्तो नहुने समेत बताएकी छन्। यद्यपि यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ।
नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले सरकारले सहकारीको रकम मिनामिना प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने उप छानबिन गर्न संसदीय समिति बनाउन नचाहेर संसदीय अभ्यासमाथि नै प्रहार गरेको बताएका छन्। नयाँ वर्षको अवसरमा आज काठमाडौँको एक बानेश्वरमा कार्यक्रममा उनले सिंहले यस्तो धारणा राखेका हुन्। सरकारका मन्त्रीहरूमाथि प्रश्न उठिसकेपछि संसदीय छानबिन गर्नु संसदीय अभ्यासभित्रै पर्ने उनले बताएका छन्। तर सरकारले रविमाथि छानबिनका लागि संसदीय समिति बनाउन नचाहनुले सरकार संसदको क्षेत्राधिकारमाथि नै प्रहार गरेको भनेर बुझ्नुपर्ने उहाँको भनाइ छ। अहिले कंग्रेसको कारण नभई सरकारकै गैर जिम्मेवारीका कारण संसदको अधिवेशन गतिरोध नअटेको भन्दै नेता सिंहले भने सरकारले संसदीय छानबिन समिति नबनाएसम्म कंग्रेस आफ्नो मुद्दाबाट पछि हट्दैन भन्दै उहाँले बताउनुभयो। जनताको आशा भरोसा कंग्रेसप्रति भएकाले गुनासो पनि कंग्रेससँगै भएको भन्दै उनले त्यसलाई स्वाभाविक रूपमा लिनुपर्ने बताएका छन्। नेपाल विद्युत प्राधिकरणले ललितपुर मालपोत कार्यालयको बिजुली काटेको छ। विद्युत महसुल बापतको बक्यौता रकम नतिरेपछि प्राधिकरणले आज बिहान लाइन काटेको भनी केही बेर काटेका हौं, फेरि जोडिसक्यौं। प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले हामीसँग भने उनका अनुसार लाइन काटेपछि मालपोत कार्यालयले बक्यौता रकम तिरेको थियो। कति बक्यौता छ भन्ने विषयमा आफूलाई जानकारी नभएको घोषले बताए। बक्यौता तिरेपछि लाइन पुनः जोडिएको भन्दै उनले भने मालपोत सेवा लिन पुगेका सयौं मानिसहरू लाइन बसेर काम नभएपछि फर्किनु परेको एक सेवाग्राहीले बताएका छन्। धनुषामा टिप्परमा ठोकिएर मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा सिराहाको गोलबजार नगरपालिका 6 बस्ने 42 वर्षीय इन्द्रदेव यादव रहेका छन्। धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवाका अनुसार बिहिबार अपराध अनुसन्धानको धनुषामा नगरपालिका 3 स्थित पुरन्दाहाबाट धारापानीतर्फ जाँदै गरेको ना 7 ख 1668 नम्बरको टिप्परमा सोही दिशातर्फ जाँदै गरेको प्रदेश 2 01 003 प 3822 नम्बरको मोटरसाइकल ठोकिएको थियो। गम्भीर घाइते भएका मोटरसाइकल चालक यादवको उपचारको क्रममा प्रादेशिक अस्पताल जनकपुरमा साँझ करिब 7 बजे मृत्यु भएको डीएसपी आवाले बताएका छन्। कर्णाली प्रदेश अस्पतालमा उपचारका क्रममा एक महिलाको मृत्यु भएपछि उनका आफन्तहरूले चिकित्सकलाई कारवाहीको माग गरेका छन्। दैलेखको 8 20 नगरपालिका 5 पिपलकोटी 22 वर्षीय भीमा गुरुङको बिहिबार उपचारका क्रममा मृत्यु भएको थियो भने चिकित्सक र अस्पताल प्रशासनको लापरवाहीका कारण सामान्य बिरामीको मृत्यु भएको भन्दै भीमाका आफन्तले चिकित्सकलाई कारवाहीको माग गरेका हुन्। भीमा बुधबार उपचारका लागि सुर्खेत झरेकी थिइन्। सुर्खेतको निजी मेडिकलमा जचाएपछि मेडिकलको सरसल्लाहमा उपचार गराउन प्रदेश अस्पताल हिँडेरै पुगेकी थिइन्। बिहिबार बिहान प्रदेश अस्पताल पुगेकी उनको उपचारका क्रममा मृत्यु भएको भीमाका जेठाजु हर्क बलामीले बताउनुभयो। उनका अनुसार भीमाले 7 महिनाकी छोरी जन्माएकी थिइन्। त्यस बेलामा सुत्केरी गराउँदा पाठेघर सफा नगरेकाले चिकित्सकले सफा गर्नुपर्ने भनेका थिए। यसअघि प्रसुति गराउँदा पाठेघरमा केही सालनाल रहेको भनेर अस्पतालले भन्यो। सफा गर्न अपरेसन कक्षमा लगिएको थियो। बलामीले भने हामीले बेला बेला सोद्धा पनि डाक्टरले सामान्य कुरा हो, केही समस्या छैन भन्नुभएको थियो। 3 बजेतिर एक्कासी मृत घोषणा गरेर सब बुझ्ने भनेपछि हामीलाई पत्याउने गाह्रो भयो। उनले अस्पताल प्रशासन र उपचारमा संलग्न चिकित्सकहरूको लापरवाहीका कारण आफ्नो भाइ बुहारीको मृत्यु भएको भनी आरोप लगाएका छन्। भीमाका आफन्तले शुक्रबार बिहानदेखि नै आन्दोलनको घोषणा गरेका थिए भने उनीहरूलाई जिल्ला प्रशासन कार्यालय सुर्खेतले छलफलका लागि समेत बोलाएको छ। नेपालले एसिसी प्रिमियर कप आज मलेसियासँग खेल्दैछ। आज 4:15मा ओमानको अल अमरेत मैदानमा सुरु भएको छ भने उपाधि दावेदार नेपाल मलेसियालाई हराउँदै शानदार सुरुवात गर्ने योजनामा छ। समूहमा नेपाल, हङकङ, कतार, मलेसिया र साउदी अरेबिया छन्। समूह बीमा ओमान, युएई, कम्बोडिया, बहराइन र कुवेत छन्। प्रतियोगिता विजेताले T20 विश्वकप पछि हुने T20 Asia cup खेल्न पाउनेछ। त्यसैगरी नेपालको दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल र कुशल भुर्तेल प्रमुख हतियार हुन्। यी तीन खेलाडीको प्रदर्शन निकै महत्त्वपूर्ण हुनेछ। अहिले नेपाली टिममा रोहित पौडेल कप्तान, आसिफ शेख विकेटकिपर, कुशल भुर्तेल, कुशल मल्ल, विवेक यादव, सन्दीप जोरा, अनिल शाह, गुलशन झा, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जोशी र अविनाश बोहरा रहेका छन्। तीव्र गतिका बलर जसप्रीत बुमराहको घातक बलिङसँगै शीर्ष क्रममा ब्याटरको उत्कर्षमा अथवा उत्कृष्ट प्रदर्शनमा मुम्बई इन्डियन्सले इन्डियन प्रिमियर लिग IPL 2024 royal च्यालेन्जर्सलाई बेङ्गलोरमाथि 7 विकेटको शानदार जित हात पारेको छ। 197 रनको लक्ष्य मुम्बईले 15.3 ओभरमा 3 विकेट गुमाउँदै पुरा गर्यो भने मुम्बईका ईशान किशनले 34 बलमा 7 चौका र 5 छक्का सहित सर्वाधिक 69 रन बनाएका थिए। निवर्तमान मुख्यमन्त्री एवं लुम्बिनी प्रदेशका प्रमुख प्रतिपक्षी दलका नेता दिल्ली बहादुर चौधरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संघीयताको पक्षमा नरहेको आरोप लगाएका छन्। आज लुम्बिनी प्रदेश सभामा मुख्यमन्त्री जोखम बहादुर महराले विश्वासको मत सम्बन्धी पेश गरेको प्रस्तावमाथि छलफलमा भाग लिँदै उनले संघीयता कार्यान्वयनमा प्रचण्ड नभएको आरोप लगाएका हुन्। प्रधानमन्त्री प्रचण्डले म त सबैभन्दा ठूलो खेलाडी सोचेका होलान्, तर उहाँको गतिविधिले संघीयता समाप्त हुने खतरा छ, यसमा उहाँले ध्यान दिनुपर्ने बेला आएको छ भन्दै उनले भने प्रदेश आफूले आफू अनुकूल काम गर्दा प्रदेश नै खारेज हुने खतरा रहेको औँल्याउँदै उनले भने, अहिले संघीयता रहन्छ कि रहँदैन, संविधान बचाउन सकिन्छ कि सकिँदैन अथवा सक्दैनौँ, हामी प्रदेशसभा अन्तिम हो कि कुर्सी खाली भएर संघीयता नै खारेज हुने त होइन, कता कता मलाई डर लागेको छ, संघीयतामाथि प्रश्न उठाउँदै उनले भने। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले दायर गरेको मुद्दा हेर्न नमिल्ने न्यायाधीशको सूचीमा परेको छ। आज न्यायाधीश नकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको इजालसमा परेका नकुल सुवेदीले उक्त मुद्दा हेर्न नमिल्ने भएपछि स्थगित भएको हो। टिकापुर नरसंहारमा दोषी ठहर भएका रेशमलाल चौधरीले आफू जेलमै हुँदा श्रीमती रञ्जिता श्रेष्ठलाई अध्यक्ष बनाएर नागरिक उन्मुक्ति पार्टी गठन गरेका थिए। उनी राष्ट्रपतिबाट बाँकी कैद मिना पाएर जेलमुक्त भए लगत्तै पार्टीको प्रथम महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएका थिए। तर निर्वाचन आयोगले उनको अध्यक्ष पदलाई मान्यता नदिएपछि चौधरी रिट बोकेर सर्वोच्च अदालत पुगेका थिए। चौधरीले निर्वाचन आयोग संस्थापक अध्यक्ष एवं आफ्नै श्रीमती रञ्जिता श्रेष्ठ लगायतलाई विपक्षी बनाई आफूलाई अध्यक्षको मान्यता नदिने आयोगको निर्णय खारेज हुनुपर्ने माग गर्दै रिट दर्ता गराएका थिए भने उक्त रिटमाथि गत चैत 25 गते न्यायाधीश महेश शर्मा पौडेलको इजालसले प्रारम्भिक सुनवाई गरी सर्वोच्च अदालतबाट भएको फैसला समेत सँगै राख्ने आदेश समेत दिएको थियो। त्यसपछि आज पेशी तोकिएकामा उक्त मुद्दा न्यायाधीश नकुल सुवेदीले हेर्न नमिल्ने भएपछि स्थगित भएको हो। डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका 4 स्थित सुसामुदायिक वनमा आगलागी हुँदा घाइते भएका 3 जना बालिका मध्ये एकजनाको मृत्यु भएको छ। जिल्ला अस्पताल डोल्पामा उपचारका क्रममा 10 जना सुलस बुढाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालले जानकारी दिए। बाँकी 2 जनाको थप उपचारका लागि काठमाडौँ पठाउने तयारी भएको प्रमुख जिल्ला अधिकारी दाहालले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चितवन टाँडी स्थित ग्रामीण विकास लघुवित्तका वरिष्ठ फिल्ड सहायक उदय कृष्ण अधिकारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। उनी विरुद्ध संस्थाको 19,02,237 रुपियाँ अपचलन तथा हिनामिना गरेको अख्तियारको आरोप छ भने आयोगका प्रवक्ता नरहरि घिमिरेले अधिकारीले पदमा रहँदा 2068 2079देखि उक्त रकम अपचलन र हिनामिना गरेको पुष्टि भएकाले मुद्दा दायर गरिएको बताएका छन्। अभिनेता पल शाह सुदर्शन थापाको फिल्म रामायणमा देखिँदैछन्। लभर बोयको भूमिकामा देखिँदै आएका पललाई दर्शकले यस फिल्ममा एक्सन लुकमा देख्न पाउनेछन्। यसैको तयारीका लागि पल शाह एक हप्तादेखि एक्सन सिकिरहेका छन् भने उनी एक्सन डिरेक्टर श्री श्रेष्ठको निर्देशनमा एक्सन सिकेर अभ्यास गरिरहेका छन्। 2 वर्ष यता पल फिल्ममा देखिएका छैनन्। लामो समयको अन्तरालमा पल आउँदै गर्दा अब भने दर्शकले उनको लभर बोय भन्दा भिन्न छविमा देख्न पाउने भएका छन्। रामायण भन्दा पहिला पुजार सार्की फिल्म रिलिज हुनेछ। पुजार सार्कीमा पनि पल भिन्नै चरित्रमा देखिँदैछन्। दर्शक महानुभावहरू, त्यहाँको उक्त तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। सिद्धबाबा सुरुङ खन्न दैनिक 6 घण्टा बन्द हुँदै आएको सिद्धार्थ राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आएको छ। सिद्धबाबा टनेल परियोजनाले शुक्रबार एक सूचना जारी गर्दै यसको जानकारी गराएको छ भने सिद्धार्थ राजमार्गको सिद्धबाबा क्षेत्रमा 16 पुसदेखि दैनिक राति 10 बजेदेखि बिहान 4 बजेसम्म सिद्धार्थ राजमार्ग बन्द हुँदै आएको थियो भने सिद्धार्थ राजमार्गमा अहिले मुख्य टनेलसहित स्लोप प्रोटेक्सनको काम जारी रहेको छ। आयोजनाको पछिल्लो अपडेट अनुसार सिद्धबाबाको उत्तरतर्फबाट 21 मिटर र दक्षिणतर्फबाट 45 मिटर सुरुङ खन्ने काम सम्पन्न भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आम संचार विधेयक र सामाजिक सञ्जाल विधेयक संघीय संसदबाट छिट्टै पारित गरिने बताएकी छन्। नेपाल पत्रकार महासंघ काठमाडौँले आज भएको 12औं अधिवेशनका अवसरमा उनले सञ्चालन क्षेत्रलाई व्यवस्थित, मर्यादित र समयानुकूल बनाउन ती विधेयक जरुरी रहेको उल्लेख गरेकी छन्। ती दुवै विधेयक संघीय संसदमा पेश गर्ने अन्तिम तयारीमा रहेको उनले बताइन्। संचार मन्त्री शर्माले लोक कल्याणकारी विज्ञापनलाई थप व्यवस्थित बनाउँदै स्वरोजगार तथा साना लगानीका सञ्चार माध्यमलाई सहुलियत दिन सरकार सकारात्मक रहेको बताइन्। उनले त्यस्ता सञ्चार माध्यमलाई राष्ट्रिय समाचार समिति राससको समाचार शुल्कमा सहुलियत उपलब्ध गराउन सकिने धारणा समेत राखेकी छन्। मन्त्री शर्माले अभिव्यक्ति स्वतन्त्रताको पक्षमा सरकार रहेको स्पष्ट पारेकी छन्। अहिले देशभर नै तुवालो लागेको छ। जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले यसबारेमा जानकारी गराएको छ। यसले नेपालको वायु अझै स्वच्छ छैन भनेर बुझ्नुपर्ने मौसमविदहरू बताउँछन्। त्यसैगरी अघिल्लो दिन बागमती, गण्डकी र कोशी प्रदेशमा हावाहुरीसहित वर्षा भएको थियो भने त्यो वर्षाले प्रदूषण केही कम भने गरेको थियो। धेरै स्थानमा अहिले पनि डढेलो लागिरहेको छ भने हावामा धुवाँ धुलो कायमै छ। त्यसैले देशभर नै तुवालो देखिएको छ। महाशाखाका मौसमविद रजन लामिछानेले भने हिजोको पानीले प्रदूषण केही मात्रामा घटेको जस्तो देखिए पनि वास आउट भने गरेन। अघिल्ला दिनहरूमा नेपालमा प्रदूषणको स्तर वात्तै बढेर अत्यन्तै अस्वस्थकर अवस्थामा पुगेको थियो। विश्वभरको वायु प्रदूषणको स्तर मापन गर्ने स्विजरल्यान्डको आइक्यू इयरका अनुसार नेपालको वायु गुणस्तर सूचक AQI 200 भन्दा माथि पुगेको थियो। दर्शक महानुभावहरू, बिहिबार साँझ पानी परेपछि केही मात्रामा प्रदूषण घटे पनि आज बिहान AQI 173 भन्दा माथि रहेको बताइएको छ। यो भनेको अहिले पनि नेपालको वायु प्रदूषण जोखिमको स्तरमा छ भन्ने हो।
दर्शक महानुभावहरू, एक वर्षमा 6 हिट फिल्म दयाङ राईले दिएका छन्। बक्स अफिसमा दयाङको दबदबा देखिएको छ। 2080 साल नेपाली बक्स अफिसका लागि सुखद रहेन। विगतका वर्ष झैँ फ्लप फिल्मको श्रृङ्खला वर्षभरि नै जारी रह्यो। फिल्म व्यवसायको हिसाबले घाटामा रहेको यो वर्षको सुरुवातमै प्रदर्शन भएको फिल्म जारी वर्षभरिकै सर्वाधिक कमाउने फिल्म मात्र बनेन, दर्शक तथा समीक्षकको राम्रो प्रतिक्रिया पाउने फिल्म पनि बन्यो। गत वर्षको तुलनामा यो वर्ष नेपाली फिल्मको व्यवसाय झन धराशयी देखियो। 2079 सालमा करिब 4 दर्जन फिल्म रिलिज हुँदा 9 फिल्म सफल भए पनि 40 करोडको लगानी डुबेको थियो। 2080मा गत वर्षको तुलनामा बढी लगानी डुबेको छ। वर्षको सुरुवातमा बिहे पास बुलाकी जारी प्रदर्शनमा आएका थिए भने अन्त्य अर्थात् चैत 30बाट रेड सुटकेस र डिग्री माइला प्रदर्शनमा आएका छन्। समग्र यो वर्ष 53 फिल्म प्रदर्शनमा आए, तर अहिलेसम्ममा रिलिज भएका 51 फिल्ममा 6 फिल्मले मात्रै निर्मातालाई खुसी तुल्याएको छ। 6 फिल्ममा निर्माताले आफ्नो पैसा रिकभर गर्न सकेका छन्। जारी, परदेशी 2, नाङ्गो गाउँ, पशुपति प्रसाद 2, भस्मेडन, दिमाग खराब र महाजात्रा यो वर्षमा सफल फिल्म कहलिए भने बाँकी फिल्मले निर्मातालाई रुवाए। चैत 11मा प्रदर्शनमा आएको फिल्म महाजात्राले अहिले पनि राम्रै व्यवसाय गरिरहेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। दैनिकी बिहान र साँझ हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।